दर्शकबिन, जब भुपेन्द्रले नै बेहोस भएकी भुन्टीको गला दबाउँछन्, यता ढोकाबाट टोकलेले कराउँदै आउँछन्, ए ज्वाइँ साहब भन्छन्। तब भुन्टीको श्रीमान भुपेन्द्रले यताउता दायाँ बायाँ हेर्न थाल्छन्। त्यसपछि के टोकलेले साँच्चीकै आफ्नो ज्वाइँ भुपेन्द्रलाई त्यो सब कुराहरू देखेपछि भुपेन्द्रलाई कारबाहीको दायरामा ल्याउँछन् होला त? के उनले आफ्नो बहिनी भुन्टीलाई बचाउन सफल भएको होला त? बिचरा टोकलेले उता आमालाई भने आफ्नो बहिनी जहाँ भए पनि पत्ता लगाएरै भेटेर आउँछु भनेर आएका थिए। तर त्यही आमालाई गरेको बाचा अनुरूप बिचरी भुन्टीलाई भेट्न पुगेका थिए। तर भुन्टी भने यता हस्पिटलको बेडमा बेहोस अवस्थामै थिइन्। यता परिवारले भने सारा गल्ती भुन्टीलाई नै देखाइरहेको थियो। त्यो बोल्न नसक्ने बेहोस अवस्थाकी भुन्टीलाई सासूले भुन्टीकै कारण नै म लडेँ भनेकी थिइन्। दर्शकबिन, भुन्टीको सासू र नन्दले यतिसम्म झुट बोलिन् कि सबै कुराहरू सुन्दा भुन्टीकै गल्ती जस्तो देखिन्थ्यो। तर बिचारी भुन्टी भने होसमा छैनन्। केही भनौँ भने पनि साँच्चीकै उनीले मानसिक सन्तुलन त गुमाएका छैनन्। दर्शकबिन, बिचारी भुन्टी जीवन र मृत्युसँग लडिरहेकी छिन्। केही बोल्न नसक्ने भुन्टी जीवन र मृत्युसँग लडिरहेकी हुन्छिन्। यता बच्चाले पनि सदाको लागि संसार छोड्यो भन्दै डाक्टरले पहिले नै भनिसकेका छन्। दर्शकबिन, यति धेरै पीडामा भएकी भुन्टीलाई कमसेकम न्याय त दिलाउनु पर्ने हो, तर पुरै परिवार मिलेर भुन्टीकै बारेमा अनेक षड्यन्त्रहरू रचेका हुन्छन्। बिचारी भुन्टी होसमै नभएको बेलामा भुपेन्द्रले घाँटी दबाउन खोज्छन्। त्यही बेलामा बिचरा भुन्टीको दाई टोकले आएर कराएका हुन्छन्। सायद भुन्टीलाई बचाउन सफल भएका हुन्छन् होला टोकले। अब उनले यो सबै कुराहरू देखेपछि भुपेन्द्रलाई सजाय दिलाउने छन्। दर्शकबिन, तपाईहरूलाई हामीले प्रस्तुत गरेको यस भुन्टी सिरियल रिभ्यू भिडियो कस्तो लाग्यो? यदि भिडियोलाई मन परेमा एक लाइक गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिन भने अवश्य नभुल्नुहोला भन्दै अब आउने नयाँ भागमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। तपाईहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।